धकेल्दैछौँ है हामी अटोलाई गाइज। देख्न सक्नुहुन्छ। ओ गयो गयो गयो। ल गाइज, देख्न सक्नुहुन्छ एकदमै राम्रो है भ्यू। वेल हेलो एन्ड नमस्ते, let's visit Nepal. Welcome to my YouTube channel Arvind Chaudhary. तपाईँहरूलाई आज म भुलकिया घुमाउन गइरहेको छु गाइज। यहाँ देख्न सक्नुहुन्छ खोला, अहिले खोलामा म फोटोसुट गर्दैछु। एकदमै एक नम्बर भ्यू रहेको छ गाइज। यहाँ साथीहरू छन्, यहाँ साथीहरूसँग आएको छु गाइज। तिमी पनि यता आउन त। साथीहरूसँग आएको छु, एकदमै फोटोसुटहरू भइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ एक नम्बर है गाइज। साथी हामी सँगै पढेको आएका छौँ घुम्न अहिले। आज शनिबार, हामी यही शनिबारको दिन आज घुमेर रमाइलो गरिरहेका छौँ गाइज। यहाँ सञ्जय ब्रो अनि आशिष ब्रो अनि मी, it's me Arvind. तपाईँहरूले चिनिसक्नु भएको होला मलाई त। ब्लगहरू पनि ल्याउने गर्नेछु गाइज। तपाईँहरू मलाई देख्न सक्नुहुन्छ आज यस्तो गेटअपमा छु गाइज। कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म तपाईँहरूलाई पुरै देखाउन चाहन्छु आजको भ्यू। हवस् त, भिडियोलाई कन्टिन्यू गर्दै गर्नुहोला। गाइज देख्न सक्नुहुन्छ है, लास्ट त यहाँ पिकनिक खान पनि आएको रहेछन् कि गाइज। धारामा जो बनाएको त ए वहाँ जाके पिकनिक खान आएको छन् है गाइज। ट्र्याक्टर पुरै बाइक लिएर के गाइज, अगाडि नजान। देख्न सक्नुहुन्छ बाइकै बाइक अनि ट्र्याक्टरको साथ हामी मन्दिरको लागि उकालो चढ्दैछौँ। अनि त्यसपछि तपाईँहरूलाई भ्यू देखाउँछु म साथीहरू। यहाँ पिकनिक खान आएको छन् कि गाइज, थुप्रैजना आउनुभएको छ। देख्न सक्नुहुन्छ गाडी छ, मोटर छ होइन। कम टु भुलकिया गाइज। देख्न सक्नुहुन्छ कस्तो बब्बाल भ्यू, एक नम्बर भ्यू देखाइरहेको छु गाइज।
घुमेर सक्यौँ गाइज। अनि त्यसपछि हामी केही अब भोक सोक लागेको छ, अनि त्यसपछि नास्ता खानुपर्छ भनेर अब त्यही नास्ता सास्ता अलिकति भए पनि अब ठुलो गाउँ त छैन, त्यस्तो खासै केही पाउँदैन होइन। त्यसपछि हामीले के गरौँ के गरौँ भनेर यही अब भुजा चाउचाउ खाएर भए पनि पानी भुजा चाउचाउ खाएर पनि बस्नुपर्छ, अनि त्यसपछि घुमेर जानुपर्छ भन्ने सोच बनायौँ। अनि त्यसपछि हामी अब मोमो च्याउच्याउ छ अनि लाई भुजा, अनि त्यसपछि अब साथीहरू यताउति गरिरहेछन्। अनि त्यसपछि त्यो कुल्सा कुदारमा हामी अब खाने अनि रमाउने, त्यसपछि जानु पर्ला है घरतिर गाइज। एकचोटि हाई भन्न।
हाय।
यहाँ आशिष ब्रो है, यहाँ सञ्जय ब्रो, सँगै पढ्छौँ क्या हामी, क्लासमेट हौँ
सब
सब भाइ सब। तिमी टेन्सन नगर, हेर हो बेन है, हेर टुटे हेर भयो पुरा, हेर पुरा भिडियो।
म त युट्युब नै हो यार, के हो।
मगमग छेउछेउ अनि यहाँ सबै बनाउँदैछौँ अनि नास्ता हो कि हाम्रो लागि यार, धेरै ठुलो हो नि।
काली के फल आट न।
अरविन्द चौधरी।
उ कैती साथ साथ।
कटकार
खींचत या।
वहाँ भिडियो रेकर्ड हुइता है, इसलिए हमरा खावे यहाँ जम्मा चीज होई।
न।
म चाहिँ हार्न मजा। यता राखौँ हामी यो सबै नै गाइज, हामी यो सबै सफा गरेर जान्छौँ है। हामी फोहोर गरेर जाने होइनौँ, यो सफा गरेर जाने हो कि गाइज। लास्टमा खाएर सकेर सबै फोहोर बनाएर जाने होइन कि पुरै सफा गरेर जाने हो कि। राम्ररी बस्न लास्टमा सफा गरेर जाने के।
मिल्ते हो गया।
मिठो भयो किनभने हल्का कोर्नै हो।
खासको त डाँटै पर्छ होला है।
यार बस लास्ट हो युट्युबमा आयो त्यो
म गाउँको न हो।
डाउनलोड के हुने सब लड़कन ने सब्सक्राइब करके दिस नै लड़कन है। जम्मा टिपेर, अब जम्मा टिपेर हामी यसमा राख्छौँ अनि एक ठाउँमा राखिदिने के।
सिखाइदिए बेथोर के बेर।
हेर्नु है गाइस, हामी जति पनि खाएर भ्यायौँ होइन, प्लास्टिकहरू सबै यसमा राखेर एक ठाउँमा गएर राखिदिरहेको छौँ अनि फोहोरहरू हुन्न। त्यसपछि तपाईँहरू पनि जहाँसुकै घुम्न जानुभयो भने केही खाएर जताभावी नफालिदिनु होला, फोहोर हुन सक्छ। त्यसैले म तपाईँहरूलाई सचेत गर्दैछु। सँग कुराकानी राम्रै भयो होइन, नानु केही सोधे अनि कतिमा पढ्छ भनेर सोधिरहेको थिएँ। अनि र नानुहरू त अलि यहाँको म त सोचिरहेको थिएँ अलि शिक्षित नहोलान् होइन, यहाँका मानिसहरू पनि धेरै शिक्षित भइसकेका छन् गाइस। यो पहाड भए पनि एकदमै मान्छेहरू शिक्षित छन्। सानो पुल रहेको छ यो खोला पारी गर्नको लागि, उता माथि स्कुल रहेको छ। अब स्कुल त म जान भ्याउँदिनँ होइन गाइस, त्यही भएर टाढैदेखि म जुम गरेर अहिले देखाउँछु। त्यहाँ देख्न सक्नुहुन्छ यहाँ जुन जापान मार्फत बनाइदिएको हुन्छ, त्यही अब सेतो र एउटा रातो कलरको हुन्छ नि, त्यही एकदमै लास्टमा रहेको छ, उकालोमा रहेको छ गाइज, देख्न सक्नुहुन्छ। त्यहाँ आन्टी के तरकारी टिप्दै हुनुहुन्छ। सो आजको ब्लग्स तपाईँहरूले हेरेर अत्यन्तै राम्रो लाग्यो होला भन्न चाहन्छु। साथीहरू पर्खिरहेछन् अनि हामी घुमिरहेछौँ अहिले। आजको ब्लग हेरेर एकदमै राम्रो लाग्यो होला मलाई लाग्छ। तपाईँहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको होला होइन। सो हेर्दैदेखि तपाईँहरूलाई धन्यवाद। सब्सक्राइब गर्न नछोड्नुहोस् अनि मेरो भिडियोलाई मन पराइदिनुहोस्, लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। हस् त अब ब्लगलाई सो तपाईँहरूलाई अब यति नै हो सिन होइन। माया गरिदिनु होला, अझै सपोर्ट गर्नुहोला। केही आउने दिनमा नयाँ नयाँ ब्लग ल्याउने कोसिस गर्नेछु। हस् त, जय नेपाल।